सम्पूर्ण साथीहरूलाई नमस्कार, साथै स्वागत छ हाम्रो युट्युब च्यानलमा। जति पनि डिभी विनर 2025 का साथीहरू हुनुहुन्छ, साथै डिभी लट्री 2026 को लागि फर्म भरेर बस्नुभएका साथीहरू हुनुहुन्छ, हजुरहरूलाई मनमा लागिरहेको कौतूहलता मेटाउनको लागि मैले विशेष यो भिडियो लिएर आएको छु। यो भिडियोमा के पाउनुहुन्छ तपाईँले भने, जब तपाईँलाई डिभी लट्री परिसके पछाडि नेपालबाट अमेरिकासम्म आउनको लागि एप्लाई गर्दाखेरिदेखि लिएर बिचका लाग्ने खर्चहरू, जम्मा टोटल खर्च डिभी परेपछि अमेरिका आउनको लागि कति लाग्छ भन्ने कुरा एदेखि जेडसम्म स्पष्ट रूपमा मैले यस भिडियोमा प्रस्तुत गर्ने कोसिस गरेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हजुरले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि तपाईँको मायाले थप आगामी दिनमा यस्तै खालका भिडियोहरू बनाउन सकियोस्। अब लागौँ हाम्रो विषयवस्तुतर्फ। जब तपाईँले डिभी खुल्छ, डिभी लट्री खुल्दाखेरि तपाईँले फर्म एप्लाई गर्नुहुन्छ, सरदर तपाईँको त्यो फर्म मोबाइलबाटै एप्लाई गर्न मिल्छ। तर हामी कतिपय साथीहरूले अब फोटा मिल्दैनन्, क्वालिटी मिल्दैन, के मिल्दैन, भोलिको दिनमा थोरै मिस्टेक हुन्छ कि भनेर चाहिँ इन्स्टिच्युटतिर गएर भर्ने चलन छ। त्यतिखेर 250 देखि 300 को रेन्जमा हाम्रो डिभीको लागि फर्म भरिदिन्छ। त्यतिमा हाम्रो एउटा फर्स्ट स्टेप सकिन्छ। र डिभीको रिजल्ट आइसके पछाडि यदि तपाईँले पासपोर्ट बनाउनु भएको छैन भने उक्त टाइममा पासपोर्ट बनाउनुपर्छ। पासपोर्ट बनाउनको लागि 5000 रुपियाँ लाग्छ। तपाईँको पासपोर्ट अनिवार्य छ, किनकि DS-260 form fill up गर्नुपर्ने हुन्छ। तपाईँलाई डिभी पऱ्यो त्यो फर्स्ट लेटर मानिन्छ भने सेकेन्ड लेटर आउनको लागि DS-260 form अनिवार्य रूपमा भर्नुपर्छ। त्यसको लागि अनिवार्य रूपमा पासपोर्ट चाहिन्छ। म यसमा सानो रिक्वेस्ट के गर्न चाहन्छु भने, 2025 को साथीहरूको त सकिसक्यो, तपाईँले फर्महरू भरिसक्नुभयो। 2026 का साथीहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने, तपाईँको यदि केस नम्बर अगाडि नै छ भने, पासपोर्ट बनाउनु भएको छैन भने डबल दस्तुर तिरेर पनि पासपोर्ट बनाउनुहोस्। तर यदि तपाईँको केस नम्बर 1500, 2000 को रेन्जमा छ भने तपाईँको इन्टरभ्यू टाइम पछाडि नै हुन्छ, तपाईँको सेकेन्ड लेटर पछाडि नै आउँछ। त्यस कारणले त्यति हतार गर्नु पर्दैन। DS-260 form fill up गर्ने टाइम यही नै हो भनेर छैन। 15 दिन, 20 दिन, 30 दिन, 2 महिना, यसको क्राइटेरिया कहीँ पनि छैन। त्यस कारणले आनन्दले तपाईँले सिङ्गल दस्तुरमा पासपोर्टको लागि एप्लाई गरेर पासपोर्ट प्राप्त भइसके पछाडि DS-260 form fill up गर्दा बेटर हुन्छ। अब तपाईँले DS-260 form भर्नु पर्यो। त्यसको लागि तपाईँले आफ्नै मोबाइलबाट अथवा ल्यापटपबाट भर्न एक्सेस छ। वास्तवमा अमेरिकी एम्बेसीले के भन्छ भने, तिमीले गर्ने सबै प्रक्रियाहरू आफै गर, कुनै पनि एजेन्टहरू, कन्सल्टेन्सीहरूबाट नजाऊ, किनकि तिमीले केही कुराहरू बुझेनौ भने हामीलाई सोध मेल मार्फत, नबुझेका कुराहरू हामी तिमीलाई बुझाउने कोसिस गर्छौँ। तिमीले गर्ने आगामी चरणहरूको फर्महरू फिलअप गर्नेदेखि लिएर हरेक कुराहरूमा हामी सहयोग गर्छौँ भन्ने उसको धारणा हुन्छ, त्यही हुन्छ। केही गरी तपाईँको इन्टरभ्यूमा पनि यो कुरा तपाईँलाई काम लाग्न सक्छ, नोटिस गरेर राखिराख्नु होला। यदि तपाईँको सानोतिनो कुनै कुराहरू लास्टमा थरहरूमा केही सानोतिनो अक्षरहरू मिस्टेक छ, बुवा मम्मीहरूको नाममा केही कुराहरू मिस्टेक छ, जिप कोडहरू केही कुराहरू मिस्टेक छ भने म आफैले फर्म फिलअप गरेको हुँ, त्यो क्रममा मैले भर्ने क्रममा यो केही कुराहरू बिग्रिन गयो होला, मैले जानिनँ भन्दाखेरि तपाईँलाई त्यति छुट चाहिँ दिन्छ, त्यतिसम्म छुटको व्यवस्थापन हुन्छ। त्यस कारणले यो तपाईँले आफ्नै मोबाइलबाट अथवा ल्यापटपबाट भर्न एक्सेस छ, मिल्छ। तर हामी के गर्छौँ भने, अब बल्ल बल्ल परेको डिभी हो, यदि केही गरी हाम्रो हातबाट उम्किहाल्यो भने, केही गरी फर्महरू एप्लाई गर्ने क्रममा चाहिँ तलमाथि त्रुटि हुन गयो भने, न सेकेन्ड लेटर नआउने हो कि, भोलिको दिनमा रिजेक्ट हुने हो कि भन्ने डरले हामीले इन्स्टिच्युट अथवा कन्सल्टेन्सीतिर धाएर चाहिँ यो फर्म फिलअप गर्छौँ। त्यहाँनिर गएर हामीले भर्दाखेरि 10देखि 15 हजारको रेन्जमा हामीलाई पैसा लिन्छ। अब ब्रह्म लुट्ने गर्ने, लुट्नकै लागि बसेकोले त त्योभन्दा पनि बढी लिन्छन्, तर सरदर 10देखि 15 हजारको रेन्जमा तपाईँको DS-260 form fill up हुन्छ। अब जति पनि 2025 का डिभी विनर साथीहरू हुनुहुन्छ, हजुरहरूको लागि यो काम लाग्छ। जतिको सेकेन्ड लेटर आइसक्यो, बाँकी प्रोसेसहरू हुन्छ भने DS-260 form fill up गरिसके पछाडि तपाईँले स्ट्यान्ड बाई बस्नुपर्ने कुराहरू चाहिँ यसमा पनि छ। अब तपाईँले DS-260 form fill up गर्नुभयो, त्यसपछि तपाईँ डकुमेन्टको कामहरू लाग्नुहुन्छ। जस्तै कतिपय साथीहरूको 11 प्लस 2मा कुनै डकुमेन्टमा मिस्टेक हुन्छ, एसएलसीको डकुमेन्टमा मिस्टेक हुन्छ। ती मिस्टेक भएका डकुमेन्टहरूलाई तपाईँ सच्याउने प्रोसेसमा जानुहुन्छ। जतिको बर्थ सर्टिफिकेट छैन अथवा पुरानो बर्थ सर्टिफिकेट छ, नेपालीमा छ भने त्यसलाई नेपाली अङ्ग्रेजी गराउनका लागि चाहिँ फेरि ट्रान्सलेट गर्नुहुन्छ अथवा तपाईँले चाहिँ आफ्नो सम्बन्धित वडा कार्यालयमा गएर चाहिँ बर्थ भेरिफिकेसन सर्टिफिकेट बनाउनुहुन्छ। वैवाहिक विवाहमा बाँधिएका नयाँ दम्पतिहरूले अथवा चाहिँ म्यारिज सर्टिफिकेट नबनाएकोहरूले चाहिँ विवाह दर्ता चाहिँ सम्बन्धित वडा कार्यालयमा गएर गर्नुहुन्छ। देखि लिएर तपाईँको जति डकुमेन्टहरू तयार गर्नुपर्ने यो बिचमा तपाईँले तयार गरेर स्ट्यान्ड बाई बस्नुपर्छ। मैले किन यो भनिरहेको छु भने जब तपाईँको सेकेन्ड लेटर आउँछ त्यसपछि तपाईँलाई डकुमेन्ट अग्रिम लिएर आइज भनेर भन्न पनि सक्छ, एउटा मेल पनि आउन सक्छ। 2000 डिभी विनर 2024का साथीहरूलाई अग्रिम डकुमेन्ट बुझाउनको लागि कतिपय लटहरूलाई भनेको थियो। उहाँहरूले इन्टरभ्यू हुनु 2-3 दिन अगाडि लगेर डकुमेन्ट आफ्नो बुझाएर त्यसपछि इन्टरभ्यूमा सहभागी हुन जानुभएको थियो। त्यस कारणले आफ्नो डकुमेन्ट चाहिँ प्रपर रूपमा तयार भएर आनन्द तरिकाले बस्नुपर्छ। यो डकुमेन्टहरू तपाईँलाई बनाउनको लागि बर्थ भेरिफिकेसन सर्टिफिकेट, म्यारेज सर्टिफिकेटहरू यी सामान्य कुराहरू बनाउनको लागि 1000देखि 1500को बिचमा राख्थ्यो। अहिले पैसा खर्च हुने यति मात्रै हो। अब तपाईँको जब सेकेन्ड लेटर तपाईँलाई प्राप्त हुन्छ त्यसपछि तपाईँले मेडिकल गर्नुपर्छ। मेडिकल आइएमओ हस्पिटलमा मात्रै हुन्छ। त्यसमा कति लाग्छ त? मैले एकजना बराबर मात्रै खर्च भनिरहेको छु। त्यसमा 18देखि 24 वर्षको एजको व्यक्तिलाई $125 लाग्छ मेडिकल चेकअप गर्नको लागि भने 3वटा भ्याक्सिनहरू लगाउनुपर्छ। त्यसमा 138 रुपियाँ डलर लाग्छ पैसा। सरदर नेपाली रुपियाँ 18,000देखि 19,000सम्म एकजना व्यक्तिको मेडिकल हुन्छ। यसलाई 20,000सम्मकै रेन्जमा राख्नुहोस्। तर बच्चाको हकमा केही कम हुन्छ र 24 वर्षभन्दा माथिको हकमा 2-4 हजार रुपियाँ तलमाथि हुनसक्छ। तर एकजना बराबर 20,000 रुपियाँ राख्नु सरदर। त्यसपछि तपाईँको त्यो मेडिकलको प्रोसेस सकिसके पछाडि तपाईँ अन्तर्वार्ताको लागि सहभागी हुन जानुहुन्छ। अन्तर्वार्तामा सहभागी हुन जाँदै गर्दाखेरि तपाईँले $330 प्रति व्यक्ति तिर्नुपर्छ। चाहे यो बच्चा होस् चाहे यो चाहिँ ठुला मान्छे होस्, यो कुनै पनि म्याटर गर्दैन। 330 प्रति व्यक्ति डलर तिर्नै पर्छ, यो अनिवार्य हो। यति तिरिसके $330 चाहिँ तपाईँको हालको कति हुन्छ नेपालीमा, त्यो दिनको कति छ डलरको भाउ, त्यो अनुसार कन्भर्ट गरेर तपाईँहरूलाई तिर्न लगाइन्छ। लगभग लगभग 44,550को रेन्जमा एकजना बराबर पर्न आउँछ। मैले त्यति तिरेको थिएँ। अब तपाईँको 2जना 3जना 4जना फ्यामिली हुनुहुन्छ भने 44,550 इन्टु कतिजना फ्यामिली हुनुहुन्छ त्यतिजना गर्नुहोस्। यसमा चाहिँ तपाईँको इन्टरभ्यू हुने टाइममा तपाईँले के गरी फेक डकुमेन्ट तयार गर्नुभएको छ अथवा तपाईँको इन्टरभ्यूमा केही कुराहरू समस्या भयो र तपाईँलाई भिजा दिएन, रिजेक्ट गर्यो भने तपाईँले अहिलेसम्म लगानी गर्नुभएको पैसाहरू स्वत रूपमा सबै जान्छ। यसमा काहीँ केही पनि रिटर्न हुँदैन। अब तपाईँले यति पैसा यहाँ तिरिसके पछाडि लगभग लगभग तपाईँको इन्टरभ्यू सकियो, तपाईँको भिजा पनि आयो, सबै चिजहरू भयो, राम्रो भयो। अब त्योभन्दा पछाडि नेक्स्ट स्टेप भनेको तपाईँले ग्रिन कार्डको लागि पैसा पे गर्नुपर्ने हुन्छ। ग्रिन कार्डको पैसा तिर्नको लागि तपाईँको प्रति व्यक्ति $234 अर्थात् लगभग लगभग 31,650 जस्तो रेन्जमा तपाईँले पैसा तिर्नुपर्छ। यसमा चाहिँ म तपाईँलाई के रिक्वेस्ट गर्छु भने सकभर सकेसम्म ग्रिन कार्डको पैसा चाहिँ नेपालबाटै पे गरेर आउनुहोस्। तपाईँलाई सजिलो पनि हुन्छ, यहाँ झन्झटिलो पनि हुँदैन। अब ग्रिन कार्डको पैसा पे गरिसकेको लागि तपाईँले सपिङ गर्नु पर्यो। सरदर एकजना बराबर लगभग लगभग 1 लाखको रेन्जमा तपाईँले सपिङ गर्नुहोला, बढीमा गर्नुभयो भने, अथवा तपाईँमा आफूमा डिपेन्ड गर्ने कुराहरू हो त्यो भनेको। त्यसपछि तपाईँको लाग्ने भनेको प्लेन टिकट खर्च। यसमा चाहिँ कस्तो हुन्छ भने सबैलाई एकै नाचको हुँदैन। पहिलो कुरो सिजनल अनुसार कुन टाइममा तपाईँ अमेरिका छिर्दै हुनुहुन्छ भन्ने कुरामा म्याटर गर्छ, त्यसमा कति पैसा लाग्छ भन्ने कुरा म्याटर गर्छ। भने दोस्रो कुरा तपाईँ अमेरिकाको कुन स्टेटमा आउँदै हुनुहुन्छ भन्ने कुरामा नि फरक पर्छ। त्यो स्टेट अनुसार जाने कुराहरूमा प्लेनको टिकट अनुसार फरक पर्छ भने तेस्रो कुरा तपाईँको ट्रान्जिट कति ठाउँमा हुँदै कुन एयरलाइन्सबाट जानुहुन्छ भन्ने कुरा नि हुन्छ। जस्तो तपाईँले धेरै ठाउँबाट ट्रान्जिट गरेर जानुभयो भने अलिक कम खर्च लाग्छ भने ट्रान्जिट एक ठाउँबाट मात्रै जानुभयो भने अलिक बढी खर्च लाग्छ। सरदर तपाईँको म टेक्सासमा आएको छु, यसको रेन्जमा हेर्दाखेरि लगभग लगभग मैले दसैँ र तिहार मानिसके पछाडि आएँ। त्यो हुँदाखेरि मैले तिर्नु परेको भनेको एकजना बराबर टिकट मात्रै 2 लाख तिरेँ। तर रेन्जमा 2 लाख नपर्न सक्छ, मेरो सिजनको टाइम पनि थियो, त्यसमाथि मेरो ट्रान्जिट एक ठाउँमा मात्रै थियो, कतार एयरलाइन्समा आएको। तपाईँको रेन्जमा एभरेज रेन्जमा 1,50,000भन्दा कममा त सम्भव नहोला, 1,50,000को रेन्जभन्दा माथि धेरै माथि पनि हाई नजाला। तपाईँको कुन टाइम हुन्छ सिजन अनुसार हुन्छ, त्यसको लागि 1 लाख टिकटको लागि 1,50,000 राखिदिउँ प्रति व्यक्ति। अब तपाईँ टिकट पनि सकियो, अब तपाईँ अमेरिकामा ल्यान्ड हुनुभयो। अब यहाँ आइसके पछाडि तपाईँको पैसाकै कामहरू हुन्छ, समस्या चाहिँ यहाँ आएर हुन्छ। यदि तपाईँलाई स्पोन्सर गर्ने व्यक्ति तपाईँको आफ्नै एउटै घर परिवारको दाई दिदी हुनुहुन्छ भने तपाईँलाई यहाँ आएर बस्न खानाको लागि समस्या भएन। ठिक छ, मेरो एक महिना, अब एक महिना डेढ महिनासम्म मेरो जति जुन टाइमसम्म सोसल सेक्युरिटी कार्ड आउँदैन त्यो टाइमसम्म म काम गर्दिनँ, तबसम्म मलाई दाइ दिदीहरूले म्यानेज गर्नुहुन्छ, त्यसपछि कमाइसकेपछि म तिर्ने अथवा म्यानेज गर्ने कामहरू गर्छु भन्ने टाइपले गर्नुभयो भने तपाईँलाई खासै धेरै पैसा नलिएर आउँदा पनि उपयुक्त भइहाल्यो। तर तपाईँलाई स्पोन्सर गर्ने व्यक्ति बाहिरको हुनुहुन्छ, घरभन्दा बाहिरको हुनुहुन्छ, अथवा चाहिँ घरभन्दा बाहिरको भए पनि तपाईँले पैसा पेमेन्ट गरेर मात्र त्यो स्पोन्सर लिनुभएको छ भने त तपाईँलाई आफूलाई चाहिने खर्चहरू प्रशस्त मात्रामा बोकेर अमेरिका छिर्नै पर्ने हुन्छ। किनकि तपाईँको तत्कालै आउने बित्तिकै सोसल सेक्युरिटी कार्ड आउँछ भन्ने छैन। सोसल सेक्युरिटी कार्ड नआएसम्म तपाईँले काम गर्नलाई पाइँदैन यहाँनिर लिगल्ली रूपले। अब इलिगल रूपले तपाईँले को डिबी परेर आएको व्यक्तिले काम गर्ने कुरा पनि भएन, भोलिको दिनमा हरेक कुराहरूमा असर पर्छ भनेर। लिगल्ली रूपले काम गर्नको लागि तपाईँको सोसल सेक्युरिटी कार्ड आउनु पऱ्यो। सोसल सेक्युरिटी कार्ड मेरो त 15 दिनभित्र आइसकेको थियो। अब तपाईँको 15 दिनैभित्र आउँछ भन्ने पनि हुँदैन, फेरि 15 दिन लाग्छ भन्ने पनि हुँदैन, तर सरदर 2 हप्ताभित्र आउनुपर्ने हो। कसै कसैको ढिला गरेर 1 महिना पनि लाग्न सक्छ। त्यसपछि जागिर खोजेर एप्लाई गर्दाखेरि टाइम हो र यता गर्दाखेरि कम्तीमा पनि 2 महिना तपाईँ त्यत्तिकै अल्मलेर बस्नुपर्ने अवस्था पनि आउँछ। त्यो बिचमा तपाईँको अन्य एक्स्ट्रा खर्च पनि लाग्छ, जस्तै तपाईँले सिम लिने, फोन लिने। यो बिचमा सिम र फोन लिँदा मात्रै एकजना बराबर कम्तीमा पनि 160 डलरको रेन्जमा तपाईँको पैसा त्यहीँ सकिन्छ। नेक्स्ट स्टेप तपाईँको ब्याङ्क एकाउन्ट खोल्नु पर्यो। ब्याङ्क एकाउन्ट खोल्दाखेरि तपाईँको लाग्ने भनेको तपाईँको डिपोजिट नै 1000 हुनुपर्छ। 1000 डिपोजिटमा गइसकेपछि मात्रै तपाईँको खाता खुल्छ भनेपछि त्यतातिर 1000 पहिले नै छुट्याएर राखिदिउँ। यदि तपाईँको यहीँ कुनै आफ्नै घरको स्पोन्सर हुनुहुन्छ भने पनि यदि तपाईँलाई लाग्ने खर्च नै भयो, बाँकी रहेको तपाईँले गर्ने खर्चहरू फरक छन्। तर यदि तपाईँको आफ्नो आफन्तहरू हुनुहुन्न, कोही नजिकको व्यक्तिहरू हुनुहुन्न, अथवा चाहिँ तपाईँलाई हेरिदिने मान्छे कोही छैन, गर्ने मान्छे कोही छैन, कुनै स्पोन्सरहरूले स्पोन्सर गरेर आउँदै हुनुहुन्छ, अब तपाईँले खाने बस्नेदेखि लिएर सबै कुराहरूको पैसा आफैले म्यानेज गर्नुपर्ने हुन्छ, सबै कुराहरूको व्यवस्थापन आफैले गर्नुपर्ने हुन्छ भने चाहिँ तपाईँहरूलाई म के रिक्वेस्ट गर्छु भने न्यूनतम पनि 2500 चाहिँ साथमा बोकेर आउनुहोला। तपाईँलाई केही हदसम्म काम नपाउँदाखेरि त्यसले थोरै भए पनि टार्ने र थोरै भए पनि तपाईँलाई केही सहजीकरण गर्ने वातावरण चाहिँ पक्कै पनि त्यसले सिर्जना गर्नेछ। यसै गरी यसरी हेर्दाखेरि लगभग लगभग डिबी सुरुदेखि स्टेपदेखि अन्तिमसम्म अमेरिका झर्दासम्म र तपाईँको बिचमा लाग्ने खर्चहरू सरदर रूपले हेर्दाखेरि एकजना बराबर 7 लाखको रेन्जमा जान्छ। एकजना बराबर 7 लाख पर्छ भने तपाईँ दुईजना व्यक्ति तपाईँसँग जोडेर आउनुहुन्छ भने 14 लाख पर्यो, तिनजना जोडेर आउनुहुन्छ भने 21 लाख पर्यो। यति रेन्जमा तपाईँको पैसा लाग्छ, खर्च हुन्छ। मेरो पनि हामी दुईजना लगभग लगभग सरदर 15 लाखको रेन्जमा पैसा खर्च भएको थियो। त्यस कारणले नेपालदेखि अमेरिकासम्म यात्रा गर्नको लागि एकजना बराबर 7 लाख भन्ने कुरा चाहिँ बुझ्दा हुन्छ। हस् त, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, माया गरिरहनु भएको छ, हजुरको अथाह माया र प्रेमको लागि विशेष धन्यवाद, साथै आभार पनि। साथै हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्नुहोला, ताकि हामीले हालेका नयाँ नयाँ भिडियोहरू तपाईँहरू समक्ष आइपुग्नेछ र त्यो अपार मायाले गर्दाखेरि हामीले अझ नयाँ नयाँ भिडियोहरू तपाईँहरू समक्ष ल्याउनको लागि केही प्रोत्साहन मिल्नेछ। हस् त, फेरि अर्को भिडियोमा भेटौँला।